नमस्कार साथीहरू, यहाँहरूलाई शब्द एकेडेमीमा स्वागत छ। आज म 2075 साल वैशाख 5 गते बुधबारको दिन गोरखापत्रको ज्ञानसागर पृष्ठमा प्रकाशित वस्तुगत प्रश्नोत्तर पढेर सुनाउन गइरहेकी छु। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1, वैदेशिक रोजगारीका क्रममा जेलमा परेर कानुनी उपचार नपाएका नेपालीको कानुनी प्रतिरक्षा सम्बन्धमा के व्यवस्था रहेको छ? यसको उत्तर रहेको छ नेपाल सरकारले प्रतिरक्षा गर्ने। प्रश्न नम्बर 2, बंगालको खाडीबाट नेपालसम्म पानी जहाज सञ्चालन गर्ने विषयमा नेपाल र भारतबीच कहिले सम्झौता भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2074 साल चैत 24 गते। प्रश्न नम्बर 3, नेपालको कुन ठाउँमा सांस्कृतिक सङ्ग्रहालय निर्माण गरिने भएको छ? यसको उत्तर रहेको छ दैलेखको दुल्लु। प्रश्न नम्बर 4, एसियाली विकास ब्याङ्कद्वारा सन् 2018 अप्रिल 11 मा सार्वजनिक एसियन डेभलपमेन्ट आउटलुक 2018 अनुसार यो वर्ष नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? यसको उत्तर रहेको छ 4.9%। प्रश्न नम्बर 5, जिल्ला शिक्षा कार्यालयलाई कहिलेदेखि शिक्षा विकास तथा समन्वय एकाइ बनाइएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2074 साल चैत 29 गते। प्रश्न नम्बर 6, अमेरिका, बेलायत र फ्रान्सले सिरियामाथि संयुक्त सैन्य कारबाहीको सुरुवात कहिले गरेका हुन्? यसको उत्तर रहेको छ सन् 2018 अप्रिल 14। प्रश्न नम्बर 7, विश्व ट्रेड युनियन महासंघको प्रेसिडेन्सियल काउन्सिलको बैठक सन् 2018 मा कहाँ आयोजना गरियो? यसको उत्तर रहेको छ इरानको राजधानी तेहरान। प्रश्न number 8, face to face contact disease भनी कुन रोगलाई चिनिन्छ? यसको उत्तर रहेको छ ठेउला। प्रश्न नम्बर 9, प्रोक्सिमा बी के हो? यसको उत्तर रहेको छ पछिल्लो समयमा वैज्ञानिकहरूद्वारा पत्ता लगाइएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीवन अनुकूल रहेको ठानिएको एक ग्रह। प्रश्न नम्बर 10, राष्ट्रिय झण्डा दिवस कुन दिन मनाउने गरिन्छ? यसको उत्तर रहेको छ वैशाख 1। प्रश्न नम्बर 11, पोषण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सन् 2018 मा कहाँ आयोजना गरियो? यसको उत्तर रहेको छ नेपालमा सन् 2018 फेब्रुअरी 27 र 28 मा। प्रश्न नम्बर 12, महालेखा परीक्षकको कार्यालयले विक्रम सम्वत 2074 साल चैत 29 गते 29 मा राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरेको 55औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2073-74 मा बेरोजु रकम कति थप भएको छ? यसको उत्तर रहेको छ रु 1 खर्ब 3 अर्ब। प्रश्न नम्बर 13, सङ्घीय संसदको पहिलो ऐतिहासिक बैठक कहिले बसेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2074 साल फागुन 21 गते। प्रश्न नम्बर 14, संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदमा नेपाल कहिले निर्वाचित भएको हो? यसको उत्तर रहेको छ सन् 2017 अक्टोबर 16। प्रश्न नम्बर 15, चालक दलका 10 सदस्यसहित 257 यात्रु लिएर उडेको अल्जेरियाको एक सैनिक विमान कहिले दुर्घटनाग्रस्त भयो? यसको उत्तर रहेको छ सन् 2018 अप्रिल 11। प्रश्न नम्बर 16, पृथ्वीको विनाशमा मानव जातिको भूमिकाप्रति विरोध जनाउँदै आत्मदाह गर्ने वरिष्ठ अमेरिकी अधिवक्ता को हुन्? यसको उत्तर रहेको छ डेभिड बकेल सन् 2018 अप्रिलमा। प्रश्न नम्बर 17, नेपाल र भारतबीच भएका सन्धि सम्झौता पुनरावलोकन गरी सुझाव दिन गठित प्रबुद्ध व्यक्ति समूह EPC को 8औं बैठक कहिले सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2074 साल चैत 29 र 30 गते। प्रश्न नम्बर 18, हामीले यथार्थलाई परिवर्तन गर्न सक्दैनौँ भने यथार्थलाई हेर्ने आँखालाई परिवर्तन गर्नु सक्नुपर्छ भन्ने विचारक को हुन्? यसको उत्तर रहेको छ निकोस कजानजातकिस, ग्रिक दार्शनिक तथा लेखक। प्रश्न नम्बर 19, विक्रम सम्वत 2074 साल चैतमा सम्पन्न धनगढी प्रिमियम लिग DPL cricket प्रतियोगिताको उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ टिम चौराहा धनगढी। प्रश्न नम्बर 20, प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा कर्णाली प्रदेशको मुगु जिल्लामा अवस्थित राराताल किनारबाट देशवासीका नाममा सम्बोधन कहिले गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2075 साल वैशाख 1 गते। प्रश्न नम्बर 21, बङ्गलादेशको ढाकाबाट काठमाडौँसम्म सिधा बस सेवा कहिलेबाट सञ्चालन गरिने भएको छ? यसको उत्तर रहेको छ विक्रम सम्वत 2075 वैशाख 10 गते अर्थात् सन् 2018 अप्रिल 23बाट। प्रश्न नम्बर 22, वरिष्ठ समालोचक डाक्टर कुमार बहादुर जोशीको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2075 साल वैशाख 3 गते। प्रश्न नम्बर 23, सोलुखुम्बुलाई पूर्ण खोप सुनिश्चित जिल्ला कहिले घोषणा गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2075 साल वैशाख 3 गते। यो 42औं पूर्ण खोप सुनिश्चित जिल्ला हो। प्रश्न नम्बर 24, भौगोलिक विकटता, विपन्न, असहाय एवं आर्थिक रूपले पछाडि परेका परिवारका छोराछोरीलाई विशेष कार्यक्रमका साथ भर्ना गराउने अभियान शैक्षिक सत्र 2074-75 को सुरुवात कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2075 वैशाख 1। अभियान वैशाख 14 2075 सम्म सञ्चालन गरिनेछ। प्रश्न नम्बर 25, जीवन कुनै समस्या होइन, समाधान गर्नका लागि हो, यो त अनुभव गर्नै पर्ने यथार्थ हो भन्ने भनाइ कसको हो? यसको उत्तर रहेको छ सोरेन किर्केगार्ड। उनी एक डेनिस दार्शनिक हुन्। प्रश्न नम्बर 26, विश्व सम्पदामा सूचीकृत हनुमान ढोकादेखि स्वयम्भूसम्मको 2.2 किलोमिटर पदमार्गलाई कुन पदमार्गका रूपमा विकास गरिने भएको छ? यसको उत्तर रहेको छ हेरिटेज ट्रेक अर्थात् सम्पदा पदमार्ग। प्रश्न नम्बर 27, राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको रानी जमरा कुलरिया सिँचाइ आयोजनाबाट सिँचाइका साथै कति विद्युत उत्पादन गरिने भएको छ? यसको उत्तर रहेको छ 4.7 मेगावाट। प्रश्न नम्बर 28, सरकारले नेपाल प्रहरीको महानिरीक्षकमा कसलाई नियुक्त गरेको छ? यसको उत्तर रहेको छ सर्वेन्द्र खनाल। प्रश्न नम्बर 29, सशस्त्र प्रहरी बल नेपालको महानिरीक्षकमा को नियुक्त भएका छन्? यसको उत्तर रहेको छ शैलेन्द्र खनाल। प्रश्न नम्बर 30, बहुराष्ट्रिय दात्री संस्था विश्व बैंकले सन् 2018 अप्रिल 15 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको आर्थिक वृद्धि दर आर्थिक वर्ष 2074-75 मा कति हुने अनुमान छ? यसको उत्तर रहेको छ 4.6%। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक र कमेन्ट गर्दै गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब अवश्य गर्नुहोला। धन्यवाद।